हामी सोलु बसिरहेको हजुर, यहीँ बस्ने आउने भनेको थियौँ, अनि फेरि रात पऱ्यो क्या।
सोलु बस्यो। ठाउँ भयो क्याम्प लेख्यो भने बेलुका यहाँ बस्दा चाहिँ सुविधा हुन्छ क्या, बिहान हिमो देख्नु हिमाल चरा।
पहिला पनि म आएको, यहीँनिर उभिएर फोटो खिचेको हो क्या।
अँ, बिचरा
यहीँ हामीले खाजासाजा खाएर गएको थियौँ। ठ्याक्कै यहाँनिर घर चिनिहाल्छु म ठ्याक्क,
चिनिहालेँ। कति वर्षमा आयो त छोरा?
लकडाउन अगाडि।
ए आउने भइसक्यो, चिन्छ छोराले, ठ्याक्कै चिन्छ।
धेरै वर्ष भइसक्यो।
हामी चाहिँ कति आउने आउने है, दुई चारचोटि आयो भने त ठ्याक्कै चिन्छ फेरि बिचरा।
अँ, चेन्ज हुँदै गयो नि त हामी।
लुखा छोरा छिर्छ, त्यसो भएन।
हुन्छ हुन्छ। ए यस्तो बवाल भइरहेछ कि, बवाल मजा भइरहेछ क्या, मिठो तरिकाले। ओहो यार, सगरमाथा हेर्दै खाँदै गर्न। दाइले चाहिँ यहाँ खाएको खाइछन्, खाएको हानेछन् दाइले। फेरि चाहिँ यस्तो छ, मान्छेहरूको चहल पहल अलिअलि हुँदैछ। अनि हामी पनि यस्तै हिँडेको क्या, यसो बजारमा डुलिदिउँ न, हिँडिदिउँ न।
अलिकति त्यो हाम्रो बेस क्याम्पसम्म त कहाँ भ्याउँछ र, तर उता बेस क्याम्पभन्दा मुनितिर
के छ दाइ?
हाम्रोमा अलिकति फरक
ए रोड
फराकिलो पनि अलिक सफा पनि छ क्या हेर्दाखेरि त, बाहिरबाट आउँदाखेरि पुरै
भाइ स्कुले के छ भाइ? ए कतिमा पढ्छौ? छमा। राम्रो राम्रो, स्कुल छुट्टी भएर यहाँनिर रहेछ त सुरुवात हो क्या। क्या सेलु खर्कबाट अब हामी सोलुतिर जाँदैछौँ। बाटोमा जाडो जाडो छ, लुगा त टन्नै लाउनु पऱ्यो बाटोमा, यस्तो हुन्छ नि जाडो। यस्तो हो क्या सोलिङ गरेको बाटो। आम्मामामामा, अब हिजो खाएको त्यत्रो भात सबै निक्लिन्छ क्या यस्तो भएपछि चाहिँ। आम्मामा ल, ए के भएछ चस्मा लाउनु बिर्सिनु भएको छ? हाम्रो दाईहरू यहाँ हुनुहुन्छ, चस्मा लगाइदिनु पर्ने अरे क्या। गाउँको घरहरू पुरानो बार्दली पुरै बेसारे। यस्तो बाटो हिँड्दा चाहिँ कहाँ कुन चाहिँ गाउँमा कसको छोरी पकाउने हिँड्दा जस्तो क्या, खेतै खेत काल्नै काल्न कुद्ने जस्तो क्या त है। त्यस्तै हुन्छ नि, थाम्दैन क्या हो। यस्तो खोला खोला त बाइक त आउँछ होला, यस्तो खोला खोला तार्नुपर्छ क्या भाइ।
धुने हो ओ दिपेश सर, मुख धुने हो।
यस्तो छ क्या तेरिका।
तेलदेखि यहाँ 80 किलोमिटर आइयो यहाँ।
दिक्तेलदेखि अब टोटल हामी डुलेको,
के भन्नुभयो?
टोटल हामी यस्तो डुलेको 80 किलोमिटर। आमा, धेरै डुलेछौँ।
होइन, हामी त्यो बाक्सिलाको उसले गर्दाखेरि हामी त 20-30 किलोमिटर बेसी भएको थियो।
अँ
त आइएन पहाडको बाटो यत्रो कहाँ 80 किलोमिटर भनेको धेरै हुन्छ होला त्यो।
80 होइन,
40-50 आइयो होला।
तर त्यत्रो क्या,
मैले यहाँ हेर्नु न, मैले जिरो मैले यहाँ किलोमिटर नापेको छु,
म 80 किलोमिटर हामी 2 दिन लाग्यो झन्डै।
घुम्यो नि।
अँ धेरै घुम्यो, हालत चाहिँ बिजोग हुने रहेछ। यहाँ त पुलै बनाएको रहन्छ त होइन।
ए यहाँ पुल कहिले बन्ने कहिले बन्ने?
म चाहिँ अब है दुधकोसीको पुल, झोलुङ्गे पुल तार्नुपर्ने हुन्छ बाइक है, बिजोग छ नि यार, टर्निङ नपुग्ने रहेछ त। ओट यो चाहिँ हाम्रो दुधकोसीको पुल है। ल परमेश्वरी रक्षा गरौँ। दाइ यता खिच्नु न दुधकोसीको पुल, यसरी तार्नु पर्ने हुन्छ यार। पछाडि पनि खिच्ने।
ल खिच्नु पछाडि।
हामी सोलु पनि जान्छौँ, हैसिलखर्क पनि जान्छौँ, जानुहुन्छ है। धेर जति चाहिँ सोलु जान्छौँ।
पुल चाहिँ फाइनल्ली मजा आयो पुल तर्नलाई। यहाँ रोकेर एक दुईचोटि हामी पनि तल गएर फोटो हानेर। यस्तो पुल छ यार, बवाल छ यार। ल वाइल्ड दुधकोसी हाइड्रो पावर छेउ आइपुग्यो हामी। यहाँ चाहिँ खाजा नास्ता खाएर टक्क हामी आएर बाइक रोक्नु भएको छ यहाँ। हामी पनि बाइक रोक्थ्यौँ, यही होला hydro. Oh my god, oh my god भन्ने भयो नि त। क्रसर अरे यहाँनिर चाहिँ दोकान यस्तो रहेछ, कार्डबोर्ड चारमबोर्ड।
एक घन्टामै पुग्नुहुन्छ तपाईँहरू चाहिँ?
यहाँदेखि एक घन्टा भनेपछि अनि ठिकै हामीलाई लाग्छ 2 घन्टा 2.5 घन्टा जति।
हजुर।
यहाँ रहेछ हाइड्रो। ओ बाटोले हामी चाहिँ यहाँ रोकेर खाजासाजा खाएर अब हामी बजारतिर जाने हुन्छौँ। जस हामी चाहिँ सोलु जिल्ला चाहिँ छिरिसक्यौँ होइन, सोलु जिल्ला चाहिँ छिरिसक्यौँ। अनि यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ बजार। दाइहरू यहाँ हुन्छ, यी सबैजना रेडी भएर अब लाग्दिने हो। यही बाटो हो? ए हस् ल धन्यवाद। म्याप स्याप हेर्नुभन्दा पनि सोद्धाखेरि नै स्योर हुन्छ क्या। मजा भनेको त्यही हो क्या, सोध्दै घुम्दै बोल्दै जानु, मान्छेसँग बोल्दै जाइन्छ है, घुलमिल हुँदै गइन्छ। त्यही त हो नि मजा भनेको, डुल्नुको फाइदा, मजा लिनु भनेको। बाट यो त पुरै पिच गरेको बाटो रहेछ त हौ सोलुमा पनि यार। फेरि कच्ची बाटो आइगयो नि हौ पिच गरेको बाटोबाट। ल दामी रहेछ त यहाँ त। यहाँदेखि चाहिँ अब के के भन्छ यो पौवा भन्ज्याङ अरे, कता हो पौवा भन्ज्याङ? पौवा भन्ज्याङ
सोलु कता हो? सल्लेरी यतैबाट हो।
दामी ठुलो पिपलको रुख रहेछ त यहाँ त। हेत्तेरिका सोध्दै सोध्दै जानुपर्छ यार। सल्लेरी बजार जानुपर्ने हामी चाहिँ। कस्तो छ को नि? आम्मो, बाटो त है जस्तै छ नि हौ। बाटोमा यत्तिको गाउँ देख्दा चाहिँ अलिकति सास आयो क्या टेरिका के नेले होइन।
दिदी यो नेले जाने यही हो बाटो?
कति टाइम लाग्छ यहाँदेखि नेले पुग्नु यो बजार? ए ए हस्,
यतैबाट सल्लेरी पनि यतैबाट जान सकियो।
ए हस् दिदी हस्, धन्यवाद। हेर यस्तो बाटो आउनुपर्छ बा यार। धारा यो हो नि त मुहानको पानी, कस्तो बवाल छ यार संसार यार। बवाल रमाइलो त रमाइलो हो नि हौ, रमाइलो भइरहेछ नि। तर किन भन्दा रमाइलो भइरहेछ भने यस्तो अप्ठ्यारो बाटो चढेर अनि यस्तो दामी ठाउँ दामी घरहरू यस्तो देखिँदाखेरि चाहिँ एकदम राम्रो क्या, त्यो अप्ठ्यारो सब हटे जस्तो हुने क्या। त्यही भएर चाहिँ बब्बाल। यो चाहिँ मेरो फेभरेट कलर हो क्या, निलो चाहिँ नि एकदम बवाल मनपर्ने कलर हो। दामी घर लाग्यो क्या मलाई यो। हँ यहाँ सोधौँ
नेले बजार यतैबाट होइन?
नेले बजार। ए हस् यही हो। ए हस् मेरी माया फुल जस्ती। ए कस्तो मजाले गीत गाइदिन्छु नि म। यत्रो दुःखपछि हामीले चाहिँ फाइनल्ली पिच भेटायौँ। यही होला क्या मेन बाटो चाहिँ, मेन बाटो चाहिँ यही होला क्या। अब यहाँ हुनुहुँदो रहेछ हाम्रो टोलीहरू। मैले थाहा पाइसकेँ हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ भन्ने कुरा। बाइक राखेर उता बस्नुभएको रहेछ त यार। बिजोक छ बिजोक यार। दुःख दुःखले आइयो। हजुर ए बाटो त के भन्नु, रमाइलो छ नि, आनन्द। तपाईँ घरै थियो?
हजुर सर,
ए सल्लेरी यहाँदेखि कति टाढा पर्छ?
सल्लेरी अब आधी घन्टा
आधी घन्टा यही बाटो जान्छ?
अनि यताबाट
यस्तो राम्रो राम्रो राम्रो, सियो सियो सियो
अब त सोलिङ सोलिङ के अरे पिचै पिच छ, कति कुनै कुनै ठाउँमा सोलिङ छ, नभए पिचै पिच।
पिचै पिच। ए ल साह्रै राम्रो छ, दुःखले आइयो। हिजोदेखि अस्तिदेखि यस्तै कच्ची बाटो हिँडेको हिँडै, यता दिक्तेल हुँदै आएको नि त हामी।
हजुर हजुर। ए त्यो बाटो त लास्टै खराब छ सर, यो त यहीँ तलतिर यो त्यो कोसीको वारिपारि सबै खराब भएर आएको।
ए अनि त्यस्तो बाटो आइयो।
हजुर घर चाहिँ सर?
हाम्रो घर सुनसरी।
ए सुनसरी।
हजुर अँ जबले यसो डुल्दै डुल्दै आएको।
अनि त के जबमा आउनुभएको कि?
बिजोक छ, केही पर्दैन त, केही पर्दैन, केही पर्दैन, नहाल्ने दाइ सब पुग्छ। मुस्किलले आइपुग्यो। मलाई चाहिँ किन किन यस्तो ठाउँमा आएपछि हिँड्न मन लाग्छ क्या, बाइक साइक कुदाउनु भन्दा पनि नि आनन्द हिँडेर चिलमा है। चिसोले गर्दाखेरि रुगासुगा लागेर साकसाक र सुकसुक हुन्छ यार। ल बजार आइपुग्यो है, हाम्रो चाहिँ मेन नेले बजार यस्तो छ। दाइहरू चाहिँ उहाँ पर पुगिसक्नु भएको छ यार, पिच बाटो रहेछ यो चाहिँ। ल त फेरि फिर्किँदैछ त, किन बजार खुलेको छैन क्या हो। के भयो दाइ?
खाना यतै खाने कि ओइ सल्लेरीमा हो?
सल्लेरीमै जाउँ न। अँ ए फेरि फिर्किनु पर्ने भएछ त। यताको मान्छेहरूले चाहिँ हेलमेट नलाउने क्या। यहाँ रहेछ त पियोस। किन बन्द छ त पुरै बजार त? बा यहाँ यस्तै हो नि त दाइ गाउँ भनेको हेर्नु, वरिपरि फुल फुलेको, चट्ट घर मिलेको, मन मिलेको, बा यस्तो लोभ लाग्दो छ नि। बसौँ बसौँ यतैतिर आनन्द लिएर। यार मरिलानु के छ जिन्दगीमा, आखिर के छ र, यस्तै त हो नि, डुल्ने रमाइलो गर्ने गाउँघरतिर भनेको यस्तै हो क्या, आनन्द चिल पारा, चिसो मौसम, चिल्याक्स लभली पारामा बिताउने नै यसरी हो नि त दिनहरू। यस्तो दामी ठाउँ छ कि पुरै शान्त हुने आनन्द। ओ my God यार, यस्तो बवाल छ यार, हेत्तेरिका यार, that's Nepal हो क्या साथी यार।
सल्लेरी यहीँ हो नि? लगभग मलाई त्यसको पुच्छर आयो जस्तो लाग्यो क्या यहाँबाट।
अम्मामा यस्तो दामी छ नि, ओ my God यार, यस्तो ठाउँ यार, यस्तो बवाल ठाउँ छ यार।
लिएर आयो क्या।
त्यहाँ हिमाल माथि डाँडामा हिउँ परेको देखिरहेछ नि, हेर्नुभयो? यादै गर्नु भएन होला।
हिमालमा त हिउँ परिहाल्यो नि।
अँ हिमाल होइन त्यो डाँडा हो क्या त।
डाँडा होइन हिमाल हो त्यो त, हिमाल हो।
यस्तो ठाउँमा बस्नु आनन्द लाग्छ क्या।
त्यो बुद्धको
सदरमुकाम सल्लेरी बजार प्रवेश गरिसकेको छु। अनि मेन बजार चाहिँ उता माथि माथि देखेको डाँडाहरू होला। तर ठाउँ यस्तो चिसो, यस्तो चिल ठाउँ लाग्यो नि मलाई। आम्मा आनन्द आउने क्या, छुट्टै न केही टेन्सन न केही टेन्सन, छुट्टै आनन्द आउने चिल्याक्स लभली पारामा। तर घरहरू चाहिँ यो पक्कै बन्न थालिसकेको छ क्या, सिमेन्ट र रडको। तर यो चाहिँ यो सिमेन्ट र रड चाहिँ युज गर्नु हुँदैन थियो क्या, यहाँ चाहिँ ढुङ्गै माटो बनाएर टक्क घर बनाएर आफ्नो के भन्छ नि भूपरिवेशलाई सुहाउँदो एकदम बनाउनु पर्थ्यो क्या। त्यो लुक्ला यहाँदेखि चाहिँ लुक्ला भनेको चाहिँ यहाँदेखि चाहिँ माथि छ अरे क्या, अनि नाम चाहिँ भनेको झन् कहाँ छ अरे क्या। ओ बजार त यार बबाल रहेछ त। ल ठिक छ ठिक छ, यत्तिको चाहिँ यार टाढको बजार यार, यस्तो ठाउँमा यार यत्तिको बजार, हिमालको फेदमा, संसारकै सबैभन्दा ठुलो हिमालको फेदमा बजार, यस्तो बस्ती भनेको त बबाल हो नि त हौ। ओ डाँडा काँडाहरू हेर्नु यस्तो त बबाल देखिँदो रहेछ कि। हामी जाने कहाँ अरे दाइ, माथिको कुन ठाउँ अरे हामी जाने? अर्को
त्यो त अलिकति भयो, 5 मिनट।
5 मिनट उता अरे।
यही हो क्या ठाउँ।
फाप्लु एयरपोर्ट जाने, त्यहाँसम्म चाहिँ। अनि त्यहाँदेखि चाहिँ उता चाहिँ अब अझ गइँदैन, टाढा लाग्छ क्या, अनि जाडो जाडो नि हुन्छ। अनि त्यो भएको कारणले हाम्रो लास्ट स्टेसन भनेकै त्यहीँ हो क्या। अनि त्यहाँदेखि चाहिँ हामी ओखलढुङ्गा फर्किन्छौँ। गो दाइहरू। मार्केट चाहिँ सुनसान रहेछ, बन्द रहेछ त, पुरै खाली रहेछ मार्केट है। गाह्रो छ नि यार। त्यहाँ ऊ पर के अरे ले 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 के अरे हामी अघि सुरुमा गएको नेले, ए नेले पनि पुरै बन्द थियो है मार्केट।
लक्ष्मी सनराइज ब्याङ्क रहेछ।
लक्ष्मी सनराइज ब्याङ्क यहाँ चाहिँ त्यही रहेछ है। थाहा छैन, बजार चाहिँ यस्तो छ, मान्छेहरूको चहलपहल अलिअलि हुँदैछ। अनि हामी पनि यस्तै हिँडेको क्या, यसो बजारमा डुलिदिउँ न हिँडिदिउँ न।
अलिकति त्यो हाम्रो बेस क्याम्पसम्म त कहाँ भ्याउँछ र, तर उता बेस क्याम्पभन्दा मुनितिर
के के छ दाइ?
हाम्रोमा भन्दा अलिकति फरक
ए रोड
फराकिलो पनि अलिक सफा पनि छ क्या हेर्दाखेरि त, बाहिरबाट आउँदाखेरि पुरै
भाइ स्कुलै के छ भाइ? ए कतिमा पढ्छौ? 6मा। राम्रो राम्रो, स्कुल छुट्टी भएर यहाँनिर रहेछ त सुरुवात हो यहाँ। ल क्या इलेक्ट्रिक बोर्ड सोर्ड हालिदिएको रहेछ त। यहाँ छिर्ने अरे हामी। ए फाइनल्ली हामी चाहिँ यस्तो सल्लेरी बजार यसो डुलिरहेको छौँ है। अनि जस रमाइलो भइरहेछ सल्लेरी बजार डुल्नलाई, जाडो जाडो छ।
दामी रहेछ नि त हौ।
अनि यस्तो घाम लागेको देख्दा चाहिँ मस्त लाएर गुन्द्री ओछ्याएर चाहिँ अनि ड्याङ्ग लडिदिनु जस्तो क्या मजा हुन्छ क्या।
मान्छे नभएकोमा आइपुग्यो क्या।
त्यस्तो गऱ्यो भने चाहिँ आनन्द शीतल घाम तापिन्छ
लिक्विड सोपहरू होइन, सबै कुराहरू
है।
यहाँ टुरिस्ट आउँछ, टुरिस्ट आउँदैनन्।
दाइहरू पनि पुरै हेरकेर
यो स्थानीय मार्केट पनि भएर पनि
यो अलि उयो छ नि त,
यो महँगो मार्केट पनि हो।
टुरिज्मले गर्दाखेरि अलि त्यो एउटा हाइप पायो। हाम्रो सल्लेरी बजार सोलुखुम्बु दाइहरू यस्तै हिँड्दै हुनुहुन्छ है। जस रमाइलो भइरहेछ क्या यसो डुलेर मार्केटहरू डुल्दा ओर्दा हिँड्दाखेरि चाहिँ बबाले खतरा भाइब्स आइरहेछ है। यहाँ रहेछ नि त यो ट्रेकिङ सामानहरू, यो ज्याकेटहरू, तर यो अलिअलि रहेछ, अँ फिटिङ आफै रहेछ। सो फाइनल्ली हामी चाहिँ अब माथि फाप्लु एयरपोर्ट जानको लागि है निक्लिसकेको छौँ। अनि हाम्रो दाइहरू अगाडि जाँदै हुनुहुन्छ, अनि म चाहिँ पछाडि पछाडि छु। अनि हाम्रो दिव्य दाइ चाहिँ नजाने भन्नुभयो फाप्लु, 3 किलोमिटर अरे फाप्लु। ओ my God, ठिकै छ त, फाप्लु गइदिउँ न, कस्तो रहेछ हेरिदिउँ, पछि आउन पाउँछ पाइँदैन है। पछि चाहिँ अब जस मलाई नि एकचोटि चाहिँ एभरेस्ट बेस क्याम्प चाहिँ जानु खुब रहर लागिरहेछ है। अनि अब त्यो चाहिँ कहिले सम्भव हुन्छ हेरौँ।
ल केटाकेटीहरू हेर जाडोमा हिँडेको, स्कुल छुट्टी भएर। ओए भ्लगर रहेछ अरे, ओए भ्लगर रहेछ भन्दैछ भाइहरू। आम्मा है गाइज, भाइ बस्ती त दामी रहेछ त हौ। ओ my God. ल यार सोलु पनि दामी, जस तलसम्म चाहिँ डुलाइ राम्रो भयो। यो सोलु भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन होला, के अरे नेपालको एक मात्र डलर चल्ने ठाउँ क्या, डलरमा कारोबार हुने अरे क्या माथि नाम्चेतिर चाहिँ नि, नाम्चे भनेको त माथि अरे क्या। अनि ओ यहीँ रहेछ क्या, यो घुमेर आउने छिटो बाटो यताबाट रहेछ क्या, घुमेर आउने यताबाट रोड पिच रोड रहेछ क्या र त्यस्तै लाग्यो मलाई चाहिँ है। बा यार घरहरू त नाइस। अब आल्छ त यार, भिआइपी एरिया जस्तो छ यार, कस्तो दामी क्या। हेर न यस्तो पहाड भएर पनि आम्मो ट्रेकिङ हिँड्ने खैरेहरू आउँदै रहेछ नि। ओहो यार नाइस, बबाल क्या बबाल। बा खैरेहरू पुरै डुल्दै चिलमा आउँदै रहेछ क्या खैरेहरू चाहिँ। अनि हामी चाहिँ अब गइदिउँ न त। यो एयरपोर्ट यहीँ हो, नाइस। ल ठिक छ ठिक छ ठिक छ, ओके। ए एयरपोर्ट सानो रहेछ आम्मा, टुरिज्महरू हेर यस्तो आएको रहेछ कि। ल एयरपोर्टहरू यस्तो छ क्या, यही हेलिकप्टरहरू उड्ने रहेछ है। त यहाँ अर्को उयो भन्छ नि के अरे त्यो स्याउ स्याउ पाउने 200 मिटर मुनितिर कता हो? यतै रोक्ने? ल यार फाप्लुको एयरपोर्ट केही त्यस्तो त खासै सानो रहेछ है।
त्यो बिग्रेको हो कि दाइ सधैँ हो?
यो एउटा चाहिँ बिग्रेको होला, परको चाहिँ सधैँ होला,
कि पल्लो दुइटै उस्तै नै छ।
त्यसमा पनि धेरै अट्छ होइन दाइ?
पल्लो चाहिँ सधैँ होला दाइ।
17-18 जना अट्छ होइन? ट्विन्टर जतिकै होइन त्यो पनि?
बेसी अट्छ नि, बेसी अट्छ नि।
सामान बोक्नै भयो त होइन?
यता सिट हुँदैन नि त।
हेलिकप्टरहरू राखिरहेको छ है। अनि अब त्यस्तै छ, हामी चाहिँ यहाँ तल स्याउ स्याउ पाउँछ अरे क्या। अनि त्यो स्याउ स्याउ पाए ठाउँमा यसो घुम्नको लागि राम्रो ठाउँ छ अरे। अनि त्यहाँसम्म चाहिँ गइदिउँ न भनेर नि यत्रो आइयो है। अनि त्यहाँ चाहिँ किन नगइदिनु भनेर त्यहाँ नै गइदिउँ भनेर चाहिँ लागि परेर हिँडेको। अब कस्तो छ हेरौँ। प्रवेश निषेध अरे, ट्रक, टिपर, ट्र्याक्टर। हजुर जान दिने हो यहाँदेखि जाने। ओ घरहरू त बबाल छ यार। जस हामी चाहिँ यहाँसम्म हो क्या, यहाँदेखि चाहिँ हामी उँभो गइँदैन होला। अब यहाँ आइसक्यौँ। यहाँ चाहिँ भनेको कृषि ज्ञान केन्द्र अरे, फार्म व्यवस्थापन शाखा, फाप्लु सोलुखुम्बु। ए यहाँ चाहिँ नाम टिपाउनु पर्ने रहेछ, अघि बन्द भइसकेको छ। हामी चाहिँ टाढाबाट आएको भएर हामी चाहिँ छिर्नुपर्ने हुन्छ। अब यसो कृषि ज्ञान केन्द्र सोलुखुम्बु अरे। यस्तो यस्तो छ क्या, यस्तो दामी, जस रमाइलो लाग्यो क्या। कुकुरदेखि होसियार अरे। जाने हो कताबाट खोलिदिनुहुन्छ कुनि?
कुकुरदेखि साह्रै डर लाग्छ, बाँधा छ नि।
ए कुकुर पनि गार्ड हो यहाँको? हजुर हजुर।
कुन कुकुर छ? यतैको स्थानीय कि?
छैन भने कुकुर मरिसकेको छैन।
तर यो चाहिँ यहाँको सरकारी नै हो नि?
सरकारी सर, यो त पहिला बागवानी हो, अहिले गाभेर फार्म व्यवस्थापन शाखा भएको हो।
ए ए बागवानी केन्द्र।
बागवानी केन्द्रै हो यो। यो चाहिँ किवीको बोट हो सर, यो स्याउको बोट विशेष भने हाम्रो यही नै हो।
अँ
हजुर सर, हो।
ए स्याउ त मरि अब सुक्ने बेला भइसक्यो होइन? स्याउ अस्ति हुँदै चाहिँ
यो ठुल्ठुलो बिरुवा चाहिँ आरुको हो सर, यताको चाहिँ।
आरू।
हजुर, अरू नै हजुर।
बखडा कि त्यो आरुने? आरुने। ए ए हुन्छ हुन्छ हस् हुन्छ।
त्यति नै हो।
है यतातिर चाहिँ डुलियो क्या, बवाल ठाउँ छ क्या। ए आम्मा, त्यो चाहिँ यो नर्सरी नै राखेको रहेछ क्या। म चाहिँ यस्तो भएर चाहिँ पिलित्त देखिरहेको छु क्या, मलाई चाहिँ नि ओभरै पिलित्त देखिरहेको छ क्या। यस्तो ठाउँ छ क्या यहाँ चाहिँ। यार फुलहरू यस्तो दामी फुलेको रहेछ है। अनि हाम्रो यो चाहिँ किवीको बोटहरू चाहिँ यहाँ छ है। किवी फलिरहेको रहेछ एउटा दुइटा किवीको बोटहरू, त्यो माथिको स्याउको बोट। यहाँ मसिनो बिरुवा रहेछ नि त किवीको बिरुवाहरू चाहिँ बढ्दै रहेछ क्या बिस्तारो बिस्तारो। पानी नर्सरीको लागि। त्यस दाइहरू फोटो सेसन हुँदैछ मस्त। यत्तिकै ठाउँमा डुल्न आउँदा नि रमाइलो हुन्छ नि है। टट चाहिँ हालत चाहिँ पत्ला भएर चाहिँ क्या पिलित्त, कपाल चाहिँ त्यो हेलमेट लाउँदा लाउँदा यस्तै हो। अब के गर्नु, जति नै ह्यान्डसम हुनु खोजे नि हुँदैन कि यो ठाउँमा। त्यही भएर हामीलाई यसमा केही दुख मनाउ छैन भित्रदेखि। यहाँ चाहिँ मेन अफिस यहाँ रहेछ, त्यो चाहिँ बस्ने क्वार्टरहरू होला मेन अफिस। फुल चाहिँ कस्तो बवाल लाग्ने क्या है दाइ, यो हेर्नु न कस्तो गुजुमुजु फुलहरू, सयपत्री फुल पो रहेछ, सयपत्री फुल, यो सयपत्री फुल हो है। अनि त्यो गुजुमुजु खालको चाहिँ रहेछ त हौ, सब सयपत्री नै फुल रहेछ क्या। हजुर त्यो धुप हो है। ओ नाइस, ओ दामी छ है फुलबारीमा हिँड्ने जस्तो आनन्द चिल लाग्यो भन्थ्यो। जस रमाइलो लागिरहेछ यस्तो डुल्न पाउँदा फुलबारीहरू। यो चाहिँ कुकुर त्यारो फुल भन्थ्यो क्या, कुकुर फुल, कुकुर त्यारो फुल। अनि फुलहरू चाहिँ जस सयपत्री फुलहरू मात्र हुँदो रहेछ क्या, बेस मारी चाहिँ मारी हुँदो रहेछ, मारी लट्टाहरू दब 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 गनाउँदैन त यार, सुँघेको गनाउँदैन। तर यस्तै हो नि त, यो जडीबुटी जडीबुटी यताउति सुँघो भने चाहिँ त्यही हो क्या, लास्टमा के अरे त्यो लेख लाग्ने के लाग्ने हुन्छ नि, यसलाई भन्ने हो क्या खासमा चाहिँ। के के को बास्ना सास्ना मग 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 आउँछ। सहरमा त देखि नै हुने नि यहाँदेखि।